यो बाटो हेरेर हिँड्ने, फेरि त्यता हेर्दा हेर्दै लज्जा लाग्छ।
बाटो बाटो हिँड्नु नि त अब चाहिँ फेरि जहाँ पाए हिँड्न बुढा, अनि मलाई लर कता फाल्दैन ल। अनि
मेरो ठाउँ चिप्लो छ यहाँ अहिले।
चिप्लो होइन, महा चिप्लो हो नि यो भनेको त। पस्नु है बुढा पस्नु। यहाँ क्यान चाहिँ अनि भरे खिर चाहिँ खाउला नि फेरि।
त्यो चाहिँ गयो त, हिँड्छ गयो।
अँ खिर चाहिँ खाएको खायो होला नि फेरि। गाह्रो यार, पखा पखाएर भिर कुद्नलाई गाह्रो।
लाइटर किन
ल ल
के छ हालखबर?
ठिकै छ।
यो एउटा डेढ लाइटर दिनु।
आज बुझ्यो काम।
अनि आज होइन त, आज बराती हो त।
म त भोलि भनेको।
मङ्गलबार मङ्गलबार।
आज के बार? मङ्गलबार हो।
खै के गर्छ, गरे गरे नगरे बाँधे बस्छ, के गर्छ। उनीहरूलाई के फरक, आफूलाई चाहिँ दिने नमस्कार गर्नुपर्ने, आफूले पैसा दिनुपर्ने कति हो। उनीहरूलाई के गर्नु, नगरे नगर छोड्दै भनिदिनु भन्दैछु मैले त, गर्नु परेको छैन। ए दुनियाँ पैसा त दुनियाँ गर्ने नगरी बस्छ यसो बाँधे कि आज सबैको बाँधै छ। 7,000 पैसा भए त आमालाई खाना पुग्छ एक वर्षमा। किन के टार्ने अरू गर्ने, नगरोस् न। सङ्केको अरू केही पनि होइन क्या, नगरोस्, गर्नु पर्दैन। कसैले गरेछन् भने गर्छन्, गरेन भने त्यतिकै बस्छ। अब के आफै हो त्यो कमाएको पनि हामीलाई के थियो भएर बाँधो नबसोस् भन्ने लागि त हो नि। मलाई त्यस्तो हो लाग्यो, खालि गर्नु गरिरहेको छ, गरेको छ उहाँदेखि यस्तो भन्नु भनेको छ, उस्तो भन्नु भनेको छ। हजुर आइसक्यो आइसक्यो। अब आएको भएर छैन उनीहरूको अब छोरो दसैँ पनि अहिले हेर्नु, अनिखेरि अब एक्जाम भइबस्छ, उसलाई छोडेर हिँड्न मिलेन, त्यो हुनाले त्यही भएर पनि त्यस्तै हो। अब के गर्नु। ल ल हजुर ल
के पस्नु यहाँ, म यो क्यामेरा पछाडि फर्कौँ।
त्यही हो। यो बोक्नु त म लु कपडा गर
पर्दैन पर्दैन, मै बोकिहाल्छु नि बुढा। हजुर ए बुढा बुढी यस्तै हो अब, कि बन्नु पऱ्यो कि यही भएकोलाई नै भन्नुपर्ने हुन्छ कि। ल यी बुढा चाहिँ क्यान बोक्दै हिँड्दैछन्, जसले बर्खान्ता गर्ने हो त्यही मान्छे बाटो बाटोमा दुध लिन आएको छौँ हामी यहाँ 20 लिटर। मैले त 15 लिटर बोकेको छु, यी बुढा 5 लिटरभन्दा बोक्दैनन् रे। ए यस्तो छ यो रामेछापको गाउँ। यहाँ हेर सिधै तेरो गाउँ। के अरे त्यो के भन्छ अरे, होइन त्यो के अरे ए पाहुना घरहरू ठ्याक्कै यहीँ पारी हो सिधै पाहुना घर ठ्याक्कै तेरो गाउँको अपोजिटमा छु मलाई।
पसजोर पाहुना घर।
पारिपट्टि त पुरै बादल लागेको छ उसो, यता हामीतिर चाहिँ छैन। ए छबुहरूको घरभन्दा अलि माथिबाटको गाउँ हो चाहिँ। हामी चाहिँ जाँदैछौँ यता तलतिर, थुप्रै 2 किलोमिटर जति माथि आएको छौँ दुध लिनलाई। यो केरा सेरा पनि फल्दो रहेछ।
यो गाउँमा यस्तै यस्तै छ गाउँघरको चलन। अब तल इस्कुस सिस्कुस उसिनेर आलु उसिनेर गेडागुडी सबै रेडी पारेर पुरी बेलिसकेर सेल हालिसकेर चाहिँ हामी अब दुध लिन आएको। लगेर खिर बनाउने हो, 20 लिटरको 5 लिटर पानी थप्ने हो, 25 लिटर बनाउने हो। अनि त्यहाँबाट टक्क एक डेक्ची खिर पकाइदिएर नसक्नु छ, सक्नु छ नि बुढी, त्यस्तो नभन न। आउने त अब भोलि या पर्सि हुन्छ होला, हेर्छु त। तेरो माइती हेर्नु मन छ भने चाहिँ म देखाइदिन्थेँ। यहाँ बाँसले छेक्यो हेर, अलिक तलबाट देखिन्छ। त्यो माइती चाहिँ पाहुना घर चाहिँ देखिन्छ। हामी चाहिँ घ्याप्स्या पहिरोतिर छौँ क्या, घ्याप्चे कि घ्याप्से के हो भने पहिरोले यार पल्लो गाउँ पनि हानिसकेको छ अहिले त। पोहोरको भन्दा पोहोर आएको बेलाको भन्दा अर्को ठाउँमा पनि लडेछ। बाटो चाहिँ बबालै अप्ठ्यारो छ। यो दुध पोख्यो भने भरे खिर खान्छन् नापेर, अनि न पाडामा न मान्छेमा हुन्छ।
10 लिटर पानी हाल्नुपर्छ।
10 होइन 5 हाले पुग्छ। यहाँ गाउँको दुध त बाक्लो हुन्छ नि त, हुन त उसले पनि थपेर राख्थ्यो होला अघि नै।
मिलाइसकेको उनीहरूले।
अँ कहाँ छोड्छ उसले पैसा पाउने बेला होइन। र गाइज हामी चाहिँ अब यो दुध लगेर घर पुऱ्याउँदाखेरि थाक्छौँ जस्तो छ गाइज। अनि अब मन्थली हेर्ने हो भने बादलले ढाकेको छ है, नत्र भने मन्थली बजार सर्लक्कै देखिन्थ्यो यहाँबाट। ठ्याक्कै बादल लाग्छ है, नत्र भने छर्लङ्गै देखिन्थ्यो हिजोतिर चाहिँ। अब चाहिँ हुस्सु लाग्यो गाइज। पाहुना घर चाहिँ यता हो है गाइज। म तँलाई जुम गरेर देखाइदिउँ त। ल हेर ल हेर ल हेर, तेरो पाहुना घरको मान्छे कुर्नु भएन ठाउँ, ल गाडी कुर्नु भएन। ल ल घ्याप्सा पहिरो हेर्नु त, ल ए ल पहिरो घ्याप्सा पहिरो। अब काम सक्ने अनि खिर बनाउने, खिर पकाइसकेपछि अनि बल्ल मेरो काम सिद्धिन्छ। अनि अलिकति काउली छ 10 किलो जति, काउली भोटिदिन्छु, खिर पकाइदिन्छु, अनि मेरो काम सक्यो। बाटो चाहिँ डेन्जरसै छ होइन। अब यहाँबाट चिप्ल्यो भने दुध त उयो सम्झिने हो, मान्छे पनि गाह्रै छ गाइज। अब के गर्नु, गाह्रै छ हिँड्नलाई यार। बुढालाई बोक नि त अर्को 15 लिटर चाहिँ आफू भन्नेको होइन होइन म त पोख्छु भन्छन्, अनि के गर्नु यस्तै हो। अब ए घाम लाग्दैछ, तल तलबाट चाहिँ घाम लाग्दैछ, माथि त त्यस्तै त्यस्तै हो, तलबाट घाम लाग्दैछ। मन्थली बजारबाट कुहिरो फाट्दैछ। यो उसको सुमित्रा घर चाहिँ यतातिर पर्छ अरे, हेर
यो कुइला चाहिँ मुनितिर
यो यतातिर पर्छ अरे, यो जङ्गलको बिचतिर। यहाँबाट 1 घन्टा लाग्छ अरे जानलाई, जाने हो भने निकै नै टाढा छ। अनि के गर्नु गाइज, यस्तै हो। हामी त अब गाह्रै छ नि त होइन गाइज। अब उकालो ओह्रालो हिँड्नुपर्छ गाइज। बबिता बुढाथोकी welcome छ। ल सीता हेर, त्यो धेरै कोइन जम्मा गरेर नराख, यहाँ दाइलाई माइती देखाइदिइरहेछ, तँलाई त्यतिकै माइती कसले देखाइदिन्छ। अनि पाहुना घर त यहाँ तल पो रहेछ त, त्यो माथिको हो र
ऊ त्यहाँ माथि त कुरिरहेको ठाउँ
त्यो चाहिँ हो। यो चाहिँ के हो त तल्लो चौतारी के देउराली?
यो त चौतारी भइसक्यो।
देउराली त माथि माथिलाई भन्ला नि त, भन्ज्याङ होला। यस्तै त्यस्तै छ। अब गाइजहरू अब के गर्नु, ठस ठस गर्न थालिसक्यो। 15 लिटर दुधले यहाँ पातो खुस्को होला जस्तो गर्छ। यसका बाजे दुईतिर झुन्याउनु भएको त सजिलो हुन्थ्यो होला नि। एकतिर हातमा मोबाइल छ, एकतिर क्यान छ। अनि फेरि यहाँतिर त क्यान पनि स्टिलको पो हुँदो रहेछ है। अन्त त्यो प्लास्टिक के अरे सिल्भरको हुन्थ्यो, त्यो चाहिँ स्टिलको क्यान रहेछ। नपत्याएको हो भने गाइज 15 लिटरको भाँडो झुन्याइरहेको छु होइन। धेरै नबोल्नु होइन, बोल्दा बोल्दै सासै फुत्केला। अहतियार अहतियार बुढी कुरा नगरौँ। यी बुढा छादेर मैले उतै नेपाल थोकतिरै पन्चिसकेको थिएँ, घोचुक सुचुकमा हानेर अलिअलि निकालेर ल्याएको।
हेलो हेलो मामा, के छ हालखबर?
ए बुढा फेरि फोन उठाएपछि त यहाँ नेट काटिहाल्छ नि हौ।
मेरोकै हो। ए म त यहाँ माथि भोजकुमार सर त्यहाँबाट दुध लिएर आउँदैछु है।
ए ए
अब यसो खिर बनाउने कुरोकानी भयो, अनि फेरि दुध भयो, त्यहाँ लिएर आउने।
ल यहाँको चाहिँ यो चाहिँ यसो आएको बेला मान्छेहरू बस्ने ठाउँ रहेछ होइन गाइज। म क्यामेरा त फर्काउँछु ल।
अनि के छ अरू हालखबर?
ल यो चाहिँ यसो मान्छेहरू काठमाडौँतिरबाट आइपुग्दाखेरि यहाँ बस्ने एउटा चौतारी बनाएर रहेछ होइन। त्यसपछि एउटा अब घ्याप्चेको पहिरो देखाइदिन्छु है त म। ल घ्याप्चेको पहिरो एकछिन है बुढा, बसौँ एकछिन, थाक्यो।
दुध लिएर पो आएको।
आइया ल ल है ल है गाइज, यहाँ चाहिँ गाई अब यो घ्याप्सा पहिरो यहाँ हेर्न पाइन्छ।
के छ अनि अरू हालखबर? बोल्ने पनि यहाँ मेरो दाई, मेरो साँड दाई हो।
अनि यहाँबाट आएर यो के कठजोर कि के अरे त्यो पारी
ए ल अनुहार हेर्नु ल यहाँ मामा मामा
कठ। हेलो हेलो हजुर नमस्ते, दर्शन नमस्ते हजुर। हामी त टिकटक लाइभतिर छौँ हजुर यता। अनि त्यही भएर यसो गाउँ देखाउँ भनेर नि त।
हजुर पर हो त्यही त, के गर्नु मामा यस्तै छ है,
ल रामेछापको पाहुना घर हेर्ने हो भने यहाँभित्र छ है। ल अब यो जुम गरेर देखाइदिन्छु मलाई। ल
यस्तै हो। ल ठिकै छ मामा, ठिकै छ।
पाहुना घर यहाँ छ।
ल यसो गफहरू गर्नु मामा, यस्तै छ है।
हामी चाहिँ आज अलिक बिजी छौँ, अब भोलि चाहिँ बरु फुर्सदिलो हुन्छ। मन्थली बजार चाहिँ हेर्ने हो भने यही कुहिरो है।
मामा त्यही लेखे मामाको जेठो दाइ हुनु उहाँ उसमा धरानमा
ल यतापट्टि चाहिँ के अरे यो माथिको डाँडालाई के भन्छ तपाईँहरूको त्यो घर जानु सालो देउराली भन्ने ठाउँ चाहिँ त्यहाँ। ल कसले जोड्यो फेरि यार,
लै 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 हेर्नुहोस् है, सबैजनालाई welcome छ।
यहाँनिर कहाँ त हावा तालमा यार जोडिदिएर यहाँ आफ्नो नेट त्यसै त चलिरहेको छैन, त्यहाँ माथि जोडेर हुन्छ। को रे?
है, त्यो लेखेमा भन्ने थियो वरतिर हामीले पोहोर स्कुल गर्ने हो, तिनकै जेठो दाइ धरानमा छन्।
हो ए बुढाले उसलाई पनि गाउँ हेर्नु मन लागेको थियो। बुढाले के अरे रहर गर्दो रहेछ नि क्या। ल गाई चाहिँ अब हामी यहाँबाट एकछिन बिसाएर अब अहिले तलतिर जान्छौँ होइन। अब घर पुग्न पुग्न लाग्यो भन्दा नि कहाँ थुप्रो पो छ त भनाउँदैछ अहिले हो। ल गाउँको यो पहिरो चाहिँ यो 2006 सालतिरबाट चाहिँ सुरु भएको अरे। अब अहिले 2000 कति भयो, 82 83 भयो भनेपछि 75 वर्ष अगाडिदेखिको पहिरो हो। ल यो घ्याप्चेको पहिरो रामेछाप जिल्लाकै एकदमै ठुलो पहिरो हो। यसले मन्थली बजार डुबाउन आँटिसकेको छ। मन्थली बजार डुबाउला भनेर मान्छेले मन्थलीमा घरहरू खोलाको छेउबाट सारिरहेछन् अरे भनेर सुनिनमा आएको छ होइन गाइज। अनि अब यी डाँडातिरका घरहरू हेर्नुहुन्छ गाइज, यस्तो मजाले गाउँघरका घरहरू चाहिँ मिलेर बनेका हुन्छ नि लाइनै यस्तै हो गाइज।
अरे बुढा है बुढा यहाँ पुरै ब्याट्री पनि जिरोमा झर्नु ठिकै भने
अनि चार्जमा हाल्ने बेला हुन्छ नि, ठिकै हो नि त। यो मुलामा टिक्दैन अनि के
त मुजी आइफोन त मलाई पनि चाहिएन।
त्यो त होइन, बाटोमा फाल्नुपर्छ।
मलाई कहाँ, मलाई ब्याट्री टिक्ने, मलाई आइफोन चाहिएको छैन।
त्यही सानो पन्डुरे ठिक छ क्या, 3 दिनसम्म चार्ज नगर्ने हुन्छ।
पुन्टुरे त्यो त 5 दिन हुन्छ नि के
दाजुले बोकेर हिँडेको छ त अनि ओके टोके जस्तो
ऊ उहाँ पुरै सङ्कटकालमा चाहिँ
माओवादीले जस्तो होइन।
अरूलाई दिएर तँलाई 1500मा दिन्छु लैजा भन्नु त मलाई अस्ति
अझ धेरैमा जाने त्यो जाठो 1500मा पसलमै नयाँ आउँछ नि अहिले।
कहाँ घुसार्नु त्यो खोज्न खोज्ने मेरो आफ्नै टुकटुके बरु सानो ठिक छ नि।
त्यही त त्यो उतैबाट एउटा झोला नै चाहिने अवस्था हुन्छ।
त्यसमा चाहिँ सानो सिम मात्रै हाल्छु एउटा सिम
सरिता तिमल सिन्हा welcome छ। ल रामेछाप जिल्ला हुनेहरूले चाहिँ यहाँनिर जोडिन सक्नुहुन्छ, आफ्नो जिल्ला हेर्न पाइन्छ, गाउँघर हेर्न पाइन्छ। म रामेछापको चाहिँ यतिखेर रनजोर र कठजोर, रनजोर कठजोर अर्को के जोर रे, सिपा सीता तिनवटामा छु।
के
अनि सुनार पानी, तल्लो सुनार पानी, माथिल्लो सुनार पानी, चिसा पानी, यहाँनिर सालु,
चाबी गैराथोक
गैरा। अहिले म चाहिँ खासमा गैराथोकमा छु ठ्याक्कै चाहिँ। अनि यो पारिपट्टि यो अर्चले भयो, अर्चलेभन्दा माथि पाहुना घर, पाहुना घरभन्दा मुनितिर फेरि पातले के भन्छ अरे, पातले कठजोर भन्दो रहेछ।
अर्चले पातले कट्यो
त्यहाँनिर चाहिँ के अरे यो पिर्ती सिर्ती कता जाने गाडी जान्छ अरे त्यो बाटो यता चाहिँ।
भोलि भोलि
त्यस्तो छ अरे गाइज। अब के गर्नु गाइज, कतै घाम कतै पानी कतै छाया कतै के भने जस्तो अप्ठ्यारो सप्ठ्यारो चल्दै गर्छ। मैले यहाँ झुन्याउन सकिनँ होइन, अर्को हातमा साट्छु। अब एक राउन्ड एक मोड तल पुगेपछि चाहिँ हामी पुग्छौँ के हो के। हाँस यार, हाँस्नु पर्दैन के। यताबाट जाउँ न, त्यत्रो राउन्ड नलाउँ।
ठाडो बाटो के हो बुढा अप्ठ्यारो छ
ए यही झर्ने हो, अप्ठ्यारो कहाँ फक्कटा राउन्ड लाएर बस्छ। ल गाइज अब ए फुच्चेहरूको स्कुल लाग्ने बेला भएछ गाइज।
बाटो अप्ठ्यारो आयो।
कुन ठाउँ भने यो रामेछाप जिल्लाको मन्थली नगरपालिकाको 6 नम्बर होइन तपाईँहरू, ए 4 नम्बर वार्डमा छु म, गैराथोक भन्ने ठाउँमा।
4 नम्बर 4 गइरहेको
यहाँ फुल हेर्न कस्तो दामी यार, वा लोभ लागेन यस्तो फुल देख्दा हेर्दा। यस्तो फुल देख्दा त म त एउटा पानको पत्ता फालिदिन्थेँ त्यहाँबाट, के हो अब नफाल्ने। सानो सानो भाइहरू बल खेल्दैछ भनेर। अब हामी यो घरबाट पनि अझै एक स्टेप तल झर्नुपर्छ। केराबारी आयो ल, केराबारी नै केराबारी हुँदै झर्दैछौँ गाइस। अब दुधले अहिले भाँडा कता ठोकिन्छ र नापिसहरू लाग्यो घर गएर खोइ भन्दा के भन्नु होला है, हामी साँच्चै पोखेर गयौँ भने पोख्यो त जाँड होइन, पानी हाल्ने भात पकाउने।
अब सिन्को भात्ने कोही रहन्छन्, हामी नै गरेर हो रहेछ। बुढा शङ्करे बुढा पनि मैले यतिखेर उठेर जान्छ यार, बेलामा जानु पर्दैन यार।
त्यो काम सकियो भनेको हो क्या त्यो दुइटै
कस्तो पनि डाएको रहेछ यार, फटा
त्यो मान्छे देखिनलाई
उनीहरू नै छन् जस्तो गर्ने, मालक रमेले देखा चाहिँ पर्दैन। भिर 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 बवाल भिर चाहिँ यो चाहिँ। ओहो राम सर, यहाँ त म त पाहाड पाहाड हिँड्दैछु भाइ, एकदमै भिर भिरको बाटो छ। यहाँ म यता म्यासेज हेर्नुभन्दा पनि भुइँतिर हेर्नुपर्ने छ कि, नत्र भने म लड्छु नि त। त्यो भएर भुइँमा हेर्दै हेर्दै हिँड्दैछु गाई छैन। गाई चाहिँ अब यस्तै हो, गाउँघरको व्यथा आउनेलाई थाहा नआउनेलाई के थाहा, अनि यस्तै छ। यो बाटो फेरि सानो छ कि एउटा मान्छे मात्रै छिर्ने, एक स्टेप मिस्टेकली बाई यसो हो भने त सानो सिधै के अरे रनजर खोलामा पुगिन्छ। रन्जर खोला उर्ली आउँदा, रन्जर खोला उर्ली आउँदा, तामाकोसी थुन्छ हजुर, तामाकोसी थुन्छ नि हजुर। नरौ नरौ दुलै नानी, नरौ नरौ दुलै नानी, माइती घरै अँध्यारो हुन्छ हजुर भन्ने रामकुमार नेपालीले गाएको गीत हो। त्यसमा मैले भिडियो नि हिजो अस्ति हालिसकेको छु होइन गाइस। बैकुण्ठ कता पुगेको दिदी? म त यता रामेछाप जिल्लातिर छु दिदी। यहाँ 2-3 दिन भइसक्यो म यता आएको, अब भोलि फर्किन्छु होला। मिठो गरी गीत भयो। ल ठिक छ, सुवासुवा भइरह। 15 लिटर दुध बोकेको छु पछाडि क्यानमा, अनि सुवासुवा त भइहाल्यो। बोली त त्यस्तै उस्तै छ। यस्तै रामेछापको मन्थली हुँदै लान्छु तिमीलाई सिन्धुली घुमाउँदै भनेको छु। ल गाइज, अब डाँडा काँडा हेऱ्यो, अब हाम्रो अन्तिम थलो आइपुग्यो। अब हामी भरेतिर मात्रै लाइभ आउँछौँ गाइज। अहिले चाहिँ हामी अब काममा लाग्नुपर्ने छ, अचार सचार बनाउनु पर्ने छ। काटेर त अघि रेडी पारिसकेको छ। अब भनेको काउली र आलु भुट्ने हो, केरौ र आलु इस्कुसको अचार बनाउने हो। अनि छोप के को बनाएको साँच्ची
ल्याएको छ नि त्यो हो
हो? ल तराईबाट आएको छ अरे छोप चाहिँ। अनि अब हामी खिर चाहिँ झ्याप्पै 20 लिटरको बनाउने हो, अलिकति पानी पनि थप्ने हो कि 20मा। Hello Praveen sir, good morning. अब हजुर पश्चिमको, म पूर्व पुगेँ सर, ठ्याक्कै रामेछाप जिल्लामा यस्तै छ। ल अब नेट नचलेर कता कता फलो अनफलो गर्दाखेरि अनफलो भए पनि नरिसाउनु है। 2-3 दिन चाहिँ म यो गाउँतिर भएपछि चलेको बेलामा त्यो अनफलो फलो गर्दा मिल्दो रहेछ, नेट नचलेको बेला अनफलो भएर कतिजना भएछ अरे। अब नरिसाउनु होला। ए गाडी लिएर आएको हामीले। अब यो गाडी चाहिँ हामी टक्क यसैमा जाने हो काठमाडौँ। होला एक दुई लात हान्दा पनि केही फरक पर्दैन, कुचिसिया जताततै। ए यो चाहिँ गाडी उताबाट आएको, के अरे सर्लाहीबाट आएको यो चाहिँ। यसमा पनि मान्छे टन्ने आएको थियो 14-15 जना। यो गाउँ घर यस्तै त हो नि, गाउँका घर यस्तै यस्तै छ। अब म यो भाँडो एकछिन बिसाउनु पऱ्यो नि त, पख्नु है पख्नु। आइया अब त लडे पनि घरमा ल्याएर लडेर उतै पोखिया भन्नु पाइयो नि त, अघि नै पो कहाँ हाल्यो भन्नु। ल गाई चाहिँ अब अहिलेलाई हामी बिदा भयौँ। अब भरेतिर फेरि मिल्यो भने आउँछौँ। मेरो मोबाइलको ब्याट्री पनि 7%मा झरिसक्यो। अब 1 घन्टाको बाटो माथि पुगेर दुध लिएर आएको गाह्रो छ नि त। सबैलाई भाइ भाइ भनौँ भने पनि अब सबैजना आउनु भएको रहेछ फेरि। म यो दारी सारी फुलेर पुरै बुढेसकाल लागेको, गाउँमा आएको काट्न नि पाएन, त्यस्तै उस्तै छ गाई छैन। ल बाई बाई सबैजनालाई, ओके गुड मर्निङ now. अब मैले